नमस्कार,
नमस्कार दाजु, नमस्कार।
यहाँको शुभ नाम के पर्यो?
मेरो नाम भयो मोहन कुमार सहनी।
सहनी। घर कहाँ पर्यो?
घर मेरो विराटनगर दाजु।
अनि विराटनगरको मान्छे इटहरी किन आउनुभएको त?
इटहरी दाइ हाम्रो व्यवसायको लागि गर्नुको लागि अब यस्तै हो, कबाडी यस्तो यो कबाडी सबहरू लिनुको लागि।
के ए ए ए ए कबाडीमा के के लिने, के के?
फलाममा जति पनि कबाडी आइटम हुन्छ नि, यो कबाडीमा तपाईँलाई सिल्भर तिल्भर यो फलाम सलाम जे जहाँ हुन्छ, टाकटुक मसिन तसिन जे जहाँ छ सब लिइहाल्छ, बिग्रेको जति पनि।
ए ए बिग्रेको भत्केको पुरानो।
हजुर।
ए अनि यो लिएर कहाँ बेच्नुहुन्छ?
यो सब विराटनगरमा जति पनि यो फ्याक्ट्री लाइन छ नि, अब त्यही फ्याक्ट्रीहरूमा चाहिँ हामीहरूले त्यहाँ गएर सेल गर्छौँ हामीहरू चाहिँ।
ए अनि के कति नाफा हुने गरेको छ त
नाफा हुन्छ दुई चार 4,000 5,000 रुपियाँ यसरी हेरी हेरी छ दिनको
दिनको? ए खर्च कटाएर।
खर्च कटाएर।
अनि त्यत्रो कमाएको पैसा के गर्नुहुन्छ त?
के गर्ने, यता फ्यामिली छ, फ्यामिली हेर्नु पर्यो, यता बालबच्चा सबैलाई हेर्नु पर्यो, यता हरेक चिजको मेन्टेनेन्स गर्नुपर्छ।
ए तपाईँको खास घर चाहिँ विराटनगर कहाँ भन्नुभयो?
विराटनगर मेरो तपाईँलाई केसलिया रोड, तपाईँलाई रामपुर।
रामपुर।
हजुर।
जन्मै यहीँ हो तपाईँको?
मेरो जन्मस्थल भनेको तपाईँलाई सरचिया हो।
सरौचिया हो?
अरे अहिले चाहिँ बसाइसराई रामपुर, मतलब त्यही अपोजिटमै हो भनौँ न, अपोजिटमै।
उल्टो ठिक त्यसको उसमा अपोजिट भनेको उल्टो अगाडि।
हजुर हजुर।
हजुर। अनि यो कबाडीको काम कहिलेदेखि गर्न थाल्नुभएको तपाईँले?
यो मेरो भयो दाजु 10-15 वर्ष भयो दाजु मेरो यो कबाडी लाइन गरेको।
ए ए
अनि यो सब कबाडी लाइन गरेको मेरो 8-10 वर्ष भयो।
ए अनि यो कबाडीको काम तपाईँको घरको अरूले पनि गर्नुहुन्थ्यो र तपाईँले सुरु गर्नुभयो कि?
पुरा मेरो यो जस्तो छ नि, मेरो घरको फ्यामिलीहरू सबैले कबाडी नै काम गर्नुहुन्छ जति पनि छ।
हजुर हजुर हजुर।
र अब अहिले पनि गर्नुहुँदैछ कबाडीकै। अब कुनैले अब माछा व्यापार गर्नुहुँदैछ, कसैले कबाडीको लाइन, सबैलाई जे राम्रो लाग्छ उहाँहरूले त्यो गर्नुहुन्छ।
हो हो न। ए अनि यो कबाडीको काम गर्दा मान्छेले चाहिँ कस्तो दृष्टिकोणले हेर्छ त?
मान्छेलाई नराम्रो एकदम भन्छ, ए यो त कबाडीवाला हो, छ्या यिनीहरू यस्तो काम गर्नु हुँदैन, यो त कबाडीवाला हो भनेर एकदम घृणा मान्छन्। घृणा मान्नेले घृणा मानोस् न, हामीले त उँभो लागेकै छौँ, राम्रो खाएकै छौँ, लाएकै छौँ, के छ र?
घृणामा। हो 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 हो। अनि त्यो घृणा गर्दाखेरि तपाईँहरू केही जवाब फर्काउनुहुन्छ कि फर्काउनुहुन्न त?
उहाँहरूलाई चाहिँ हामीले जवाब चाहिँ फर्काउँदैन। उहाँहरूले चाहिँ जुन दृष्टिकोणले हेर्नुहुन्छ त्यो अब उहाँहरूले नै थाहा हुन्छ त्यो चाहिँ।
ए अनि विदेश चाहिँ जानुहुन्न तपाईँ? अनि
दाजु म विदेशमा पनि बसेको 9 वर्ष जति लमसम म बहराइनमा बसेको, बहराइन बसेर म पनि अहिले आफ्नो व्यवसाय फेरि गर्नु स्टार्ट गरिदिएको।
ए
पहिला पनि म यही व्यापार गरेको दाजु।
यहाँ राम्रो कमाइ कि बहराइनमा वा विदेशमा राम्रो?
विदेशभन्दा र मेरो भनाइ त अब सोचेसम्म सकेसम्म चाहिँ आफ्नै स्वदेशमा चाहिँ रोजगार गरेको चाहिँ राम्रो होइन।
हजुर
र सकेसम्म चाहिँ अब आफ्नो देश भनेको आफ्नो देश हुन्छ होइन, र अर्काको देशमा भनेको एकदमै मेहनत गर्नुपर्दो रहेछ क्या।
हजुर हजुर।
सकेसम्म चाहिँ आफ्नै स्वदेशमा गरेको राम्रो, खाएको राम्रो।
भनेपछि यो युवाहरूलाई बरु विदेश नजाऊ, नेपालमा सानोतिनो काम भए पनि गर भन्नुहुन्छ होइन?
एकदम एकदम एकदम। यो चाहिँ मैले अब सकेसम्म चाहिँ आफ्नै स्वदेशमा गर्नु नै, दुःख सुख जुनै पनि कामलाई नराम्रो र घृणा नमानिकनै गर्ने भने चाहिँ यहाँ आफ्नो स्वदेशमा पनि राम्रो छ, राम्रो बेनिफिट छ।
हजुर
र केही छैन, अब जसलाई जहाँ मन लाग्छ त्यहाँ गर्छन् होइन, त्यो त अब आफ्नो आफ्नो इच्छाको कुरा हो।
हजुर हजुर। अनि यो इटहरी 2 को यो K&K builders and metal वर्कसपमा आउनुभएको छ, यहाँ चाहिँ कहिलेदेखि तपाईँले कारोबार गर्न थाल्नुभएको?
यो त म आज फर्स्ट स्टार्टिङमा आइरहेको छु र पहिला पनि म हरेक जति पनि छ नि यस्तो यो फ्याक्ट्रीहरू सबैमा म गइराखेको हुन्छु र जति पनि वर्कसपहरू हुन्छ तिनीहरूमा पनि म गइरहेको हुन्छु।
हजुर हजुर हजुर। ए
जति पनि ग्यारेजहरू हुन्छ सबै डिब्बा डुब्बी जति पनि हुन्छ, मोबिलको डब्बाहरू सबै मैले नै लिन्छु प्रायः जस्तो।
हजुर हजुर
म जस्ता व्यापारीहरू अरू पनि छन्, उहाँहरूले पनि लिनुहुन्छ।
हजुर। अनि यो विदेशी कबाडीहरूको कारणले तपाईँहरूलाई अप्ठ्यारो भएको छ कि छैन?
विदेशी अप्ठ्यारो त धेरै अप्ठ्यारो भएको छ नि, अब के गर्नु नि, अब पाउनै गाह्रो छ र अलिकति अप्ठ्यारो त धेरै अप्ठ्यारो छ नि। अब तिनीहरूलाई जबसम्म तिनीहरूलाई बन्द गर्दैन, जबसम्म तिनीहरूलाई चाहिँ एकदम चेक जाँच नगरिकन हाम्रो स्वदेशमा चाहिँ ल्याउनु भएन क्या। अब हाम्रो अब नाका सीमा नाकामा पनि अति नै मतलब एकदमै खुला नाका गरिदिएको छ होइन, र शरणार्थीहरू पनि धेरै जस्ता मान्छेहरू आएको छन्।
हो, तिनका कारणले अप्ठ्यारो चाहिँ अप्ठ्यारो भएको छ।
धेरै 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 आम नागरिकहरूलाई चाहिँ एकदमै अप्ठ्यारो बनाएको छन्। त्यसो भए मेरो त हजुर छोराछोरी त छैन, तर भर्खरै बिहा भएको छ।
कतिजना छोराछोरी छन् तपाईँको? ए कति वर्षको हुनुभयो?
म अहिले 28 वर्ष पुग्यो।
28 वर्षको हुनुभयो।
हजुर।
अनि तपाईँ त धेरै चेतनशील हुनुहुन्छ, कति पढ्नुभयो, कति?
पढाइ लेखाइ मेरो 4 मात्रै हो, लकी परदेश खटेर चाहिँ अलिकति ज्ञान चाहिँ धेरै लिएको हो।
व्यवहारले तपाईँलाई पाको बनायो।
एकदमै एकदमै दाजु,
ए, अनि यो अहिलेसम्म कमाएको पैसाले जग्गा जमिन घर बनाउने?
एकदम गरेको दाजु, जग्गा पनि लियो, घर पनि बनायो र अहिले विवाह सेवाको बन्धनमा म पनि बनाएँ, जे होस् एकदम खुसी लागेको छ।
ए हजुर हजुर। बिहे कहिले गर्नुभयो, कति वर्ष हो?
यही एक डेढ एक महिना हुँदैछ, एक डेढ महिनाको कुरा।
अब तपाईँ त जन्मजात नेपाली, अनि विदेशी भनेर हेप्ने ओर्ने गर्छन् कि गर्दैन त नेपालीहरू?
त्यस्तो त अहिलेसम्म चाहिँ पाएको छैन र पायो भने चाहिँ हामीले जवाब पनि दिने क्षमता छ।
हजुर हजुर हजुर। अनि यो कबाडीको काम गर्नेहरूलाई हेर्ने दृष्टिकोण चाहिँ समाजको कस्तो हुनुपर्छ जस्तो लाग्छ?
एकदम राम्रो हुनुपर्छ, गर्नुपर्छ र सबै नेपालीहरूले पनि गर्नुपर्छ, नलजाइकन होइन, कुनै पनि कामलाई घिनासिना मान्नु हुँदैन र अलिकति मेहनत जतिसुकै गरे पनि होइन, र कबाडी लाइनमा पनि धेरै बेनिफिट छ होइन, गर्नुपर्छ र सबै आफ्नो आफ्नो र आफूलाई जे राम्रो लाग्छ त्यो गर्नु।
हजुर
ल तेरो कबाडी काममा धेरै राम्रो छ है, धेरै राम्रो छ।
हुन्छ। अरू केही भन्न चाहनुहुन्छ?
अरू के भनौँ न, जनताहरूलाई भन्छु यही र साथ र सपोर्ट गर्नु र कबाडी काममा पनि अलिकति फोकस गर्नु, के कस्तो छ एकचोटि ट्राई गर्नु होइन, म यही भन्छु र नमस्कार हजुर।
हजुर, हस्, धन्यवाद, नमस्कार। हस्।